हिजो मम्मी होइन मेरो कोही छैन, मेरो यता यता सब आदि यता भन्ने मान्छेले त अहिले पनि त त्यसले सुनिहाल्यो नि, हामीले यहीँ अहिले बोले सुन्छ त्यो।
अब मतलब अहिले अगाडि संचिता देखी र संचिता प्लानर हो, सञ्चिताले चाहिँ खाई, सञ्चिताले उठाई भनेर भनिराखेका छन्।
जेकै
म ढुक्क छु के हो भनेपछि सञ्चिताले खाएकै छैन, प्लानर पनि होइन। त्यसैले मैले अगाडि पनि भने, अहिले पनि भनिराखेको छु, यदि सञ्चिताको कमजोरी छ भने, सञ्चिता कन्भिन्स कतै भएको छ भने
हामी ढुक्क छौँ। सञ्चितालाई म हाल्छु क्या, म स्वयं लिएर हालिदिन्छु।
सञ्चिताको गल्ती छ भने तपाईँ आफै जान्नु।
म आफै जान्छु, त्यो कसैले जानु पर्दैन, म जाने मान्छे हुँ।
अनि जान्थे। त्यसैले आखिरी मात्रै
म छोरो परिवारले मानेको छु मैले, म मान्दैन। गल्ती गर्ने मान्छे हजुरले मान्छु, म मान्दैन। म सञ्चितालाई यो साँचो हो भने म आफै लिएर जान्छु क्या त्यहाँ। कहीँ टाउको दुखेको खाना त्यही ठहरी एउटा खान्थ्यो क्या, त्यो त औषधि त धेरै हुनुपर्ने त है। म न औषधि खान ढिला भयो दिदी, फोटो खिचाउनु पऱ्यो अनि भन्ने जानु पऱ्यो भन्ने, हामी त तापा ताप।
जा भनेको यहाँ फोटो भिडियोको लागि मात्रै आउनुहुन्थ्यो बिर्ख।
त्यति भिडियोको लागि कति आधा कति मिनट बस्ने बस्ने, अनि म हतार छ दिजु, म भन्ने दिजु भन्ने मम्मी भन्ने, अनि हामी तल ट्याक्सीसम्म पुर्याउनु जाने सबै। त्यही नभए तर ढुक्क छु म। सञ्चिताले के हामीले कसैमाथि केही पाप गरेका पनि छैनौँ, हामीले त्यो सहमतिमा पनि छैनौँ, तर यो ढुक्क छौँ।
न्याय चाहिँ निश्चित हुन्छ। तर कुराहरू के हो भनेपछि कतिपय कानुनी हिसाबमा के हुँदो रहेछ भनेपछि अनि मतलब बोल्दै जाँदा आफ्नो सपोर्टको हो भने गलत कुरा टिप्ने, असल कुरा कटाउने, अनि चाहिँ अलि विपक्षी प्रकारको हो भनेपछि अनि होइन गलत कुरा टिप्ने, असल कुरा हटाउने, अनि आफ्नो मान्छे हो भनेपछि असल कुरा राख्ने, गलत कुरा हटाउने प्रकारको चाहिँ यो पनि के हो भनेपछि देख्न पाउँछु, देखेको छु मैले। छानबिन होला आखिरी मतलब सेतोलाई कालो, कालोलाई सेतो बनाउन अलिक गाह्रै हुन्छ। अब त्यस्तो हामीले ठुलो अपराध गरेका छौँ र हामीलाई चाहिँ होइन त्यस्तो प्रकारको रेसिपी पनि अहिलेसम्म सायद हाम्रो कसैसँग छँदा पनि छैन, त्यस्तो दुश्मनी पनि कसैसँग छैन होइन। त्यत्रो ठुलो रिस गर्नुपर्ने योजनामा बनाइकन हामीलाई फसाउनु पर्ने सायद कोही योजना होला भन्ने पनि लागेको छैन। त हामी सोधै के हो भनेपछि
एउटै हुन्छ हाम्रो सबै यो विश्वभरि आफ्नै छोराछोरी हो, आफ्नै आमा बाबु हो। हामीलाई ढुक्क छ। म संचिता छोरीलाई अनि मान्छेले बुझ्ने मान्छे होइन, अब हामीले गरिकन कानुन यहाँ कानुनसित गइसक्यो, उहाँ छानबिन गरेर अनि सञ्चिताको होइन यसो होइन यसो भन्न सुन्न पाऊँ। अब हामी छोरीकन पनि होलचेयर सामान्य मान्छेले दिदीले भाइको प्रमाण किन हेरिन भन्ने पनि सुनेको छु क्या,
त्यो रिपोर्टहरू किन नहेरेको,
किन नहेरेको भन्छ। अब संचिता छोरीले पनि सबै मान्छे छन्, त्यो संचिता मात्रै त छैन त हो।
सहयोग गर्ने त कति हुनुहुन्छ, सहयोग उठाउनु त अरू पनि हुनुहुन्छ।
कति सहयोग गर्नेले पनि हेर्न मिल्थ्यो होला, अलि पढे लेखेका मान्छेले पनि हेर्न मिल्थ्यो। मेरो छोरीले माथि माथि त्यो हिरोनी भए पनि माथि माथि नपढ्न पनि सक्थ्यो। संचिता साई डाक्टर हो, त्यो प्रमाण हामी त म त झन् चिन्नै चिन्दैन है, अनि त्यसले पनि हेर्ने चान्स पाएन क्या।
सञ्चिताले पनि अब विश्वासको भरमा सहयोग उठाइदिँदा कसैको ज्यान बाँच्छ भन्नुभयो।
अब सहयोग उठायो है, उसले सहयोग उठायो। अहिले हामीले पनि हेरेनौँ, हजुरहरूले पनि हेर्नु, हामी त सबैले हेर्नुभयो होला भन्ने मत मानेको थिएँ कि मैले।
यति बेला हामीसँग संचिता साईको परिवारै हुनुहुन्छ। परिवार भन्नाले मम्मी हुनुहुन्छ, सञ्चिताको बुहारी र बाबा हुनुहुन्छ। पक्कै पनि यही ठाउँमा बसेर हामीले बिर्खको अन्तर्वार्ता धेरै गरेका थियौँ होइन। आज सम्पर्कविहीन भएर बस्नु भएको छ। मम्मी हुनुहुन्छ, बुहारीसँगै बुवालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा। नमस्ते सबैजना।
मलाई पनि नमस्ते, हार्दिक स्वागत छ।
ओके मम्मी, चित्त कति दुखेको छ, रिस कतिको उठेको छ?
हजुर,
अब तपाईँले त छोरा मान्नु भएको होइन, चार छोरा।
अब मैले त अब आफ्नै घरकै जस्तो छोरा माने है। अहिले होइन हामीलाई न निन न भोग है, हामी खाछौँ कि खा छैनौँ कि हामीलाई त्यो थाहै नहुने बनाइदियो। आफ्नो छोरा भनेर आइसकेपछि त हामीले त त्यही अनुसारले गर्नुपर्छ नि है। अनि अब यी प्रमाण कहाँ छन् है, त्यो प्रमाण त हामीले हेर्न सकेनौँ होइन। हजुरहरू सबै सानो होइन प्रमाण हेरे होला सोचे। म त पहिला मान्छे नपढाएको है, नलेखेको, मलाई त धेरै जसो म त 3-4 चोटि है मैले जसले जे भन्यो त्यही गरेँ क्या। मैले आफूले ट्याक्सी बुढिया मान्छेले मलाई पैसा हुन्छ कि हुँदैन कसैलाई थाहा छ, तर पनि म जग्गा मैले त अनि मम्मी बस्ने के भने चाहिँ होइन, उपचारको लागि पर्दा हिरा तोड्नुपर्छ है। अनि सबै मिलेर उपचार सबैले गरिरहेछन् होइन। म पनि मेरा तर्फबाट थोरै सानो सहयोग गरूला मैले भने कि नै, मैले भने हो।
धेरै मिडिया भन्नुभयो।
अब अहिले आएर रुनुमा हाँस्नु बनाइदिएछ क्या है। अब छोरी त्यो त्यस्तो बदमासी छोरी त होइन होला त। हामी सबैलाई टिट बाँधेर अलिकति सपोर्ट गर्ने खालको मान्छे हौँ क्या हामी। अहिले हामीलाई यो बिना अर्थको भनाइ आएछ क्या।
आरोप
अब त्यसले आरोप आइरहेछ। अब यो आरोपलाई कसरी सङ्कलन गर्ने भन्ने सबैलाई भुम्बल भइरहेछ है।
जस्तो बिर्खको हात समाउँदै व्हिलचेयरमा लिएर जाने है, मम्मीकोले जुन त्यो भिडियो पनि सामाजिक सञ्जालमा छलबस्ट भएको छन्, यहाँहरूले म पनि जान्छु हस्पिटल भन्दाखेरि चाहिँ बिर्खले केही त्यस्ता केही कुराकानीहरू गर्नुहुन्थ्यो, जानु पर्दैन जस्ता कुराकानी गर्नुहुन्थ्यो कि हिँड्नु न त जाम भन्ने खालका जस्ता कुरा गर्नुहुन्थ्यो? एयरपोर्टसम्म त यहाँहरू छोड्न जानुहुन्थ्यो बिर्खलाई?
एयरपोर्टसम्म मम्मी, अब मम्मी जस्तो मान्छेले मलाई एयरपोर्ट छोड्नु पर्यो नि भनेको छ क्या त्यहाँ होइन। अब त्यसो भए जाइदिनु त है, अब दुःख परेको बेला जानुपर्छ है। अनि म बुढियाको, म फेरि धेरै जसो त्यो जहाँ पायो त्यहाँ हिँड्न पनि त सक्दैन, यही त हो त परानी मेरो है। अनि 3 चोटि 4 चोटि गएको छु क्या म, त्यो भिडियो सहित बनाएको छ क्या त्यहाँ। अब त्यो ढल्ने हो कि भनेर त मैले होलचेयर त पिरले अब टिट त लाग्छ त है। रुवाबासी हिँड्नुमा आएर रुवाबासी गरिरहेको छ, हजुरहरू सबले देखिया छ है। त्यही अनुसारले काम गर्नु, अब आमा बा भइसकेपछि काम त गर्नु पऱ्यो त है। अनि यो अहिले यो अवस्था आउने भन्ने हामीलाई त थाहा भएन नि। अनि जसले पनि छोरीलाई गाली गरेका छन्, मलाई गाली गरेका छन्, सानो बच्चालाई क्या त्यो सोलको उसबाट ऊ बिचरालाई पनि गाली भएको छ कि। यसको उपाय केही छैन है, कसैलाई केही उपाय केही आउँदैन, आउँछ होला नि। न्याय र अन्याय भन्ने त थाहा होला नि, सरकार होलान्, वकिल होलान् होइन, हरेक कुराहरू यो छानबिन गर्न सकिन्छ कि नै त सबैले। त्यही हार्दिक अनुरोध गर्छु म।
ओके, अब हजुरहरू पनि साक्षी हुनुहुन्छ है, यही यहाँ बसेर अन्तर्वार्ता भनिदिनु न थोरै। हुन त गल्ती हाम्रो पनि छ कि, हामीले पनि रिपोर्ट हेर्न पर्थ्यो होइन। अब ब्लडहरू देखियो, ब्लडहरू देखिसके पछाडि डाइपर लाएर आउनुहुन्थ्यो यहीँ आउँदा पनि, अब रुमाल बाँधेर आउनु।
ड्राइभर सहित हेरे, ड्राइभर सहित यस्तो, अनि मलाई सहित देखाएको छ क्या। अनि म ड्राइभर नभए हिँड्न सक् यहाँ मेरा म यहीँ केटाकेटीकन रिसाएर हेर्नु, अनि यो तल हेर्नु, यहाँबाट बोकेर लिन्थ्यौँ क्या त्यसलाई हामी। अहिले यो यस्तो अवस्था हो भन्ने हामीलाई के थाहा त, हजुरहरूले पनि जानकारी गर्नुभयो होला भन्यौँ। छोरीले पनि त डाक्टर त छोरी होइन होला त है, हो संचिता साई डाक्टर हो, त्यो प्रमाण हामी त म त झन् चिन्नै चिन्दैन है। अनि त्यसले पनि हेर्ने चान्स पाएन क्या।
संचिताले पनि अब विश्वासको भरमा सहयोग उठाइदिँदा कसैको ज्यान बाँच्छ भन्ने।
सहयोग उठायो है, उसले सहयोग उठायो। अहिले हामीले पनि हेरेनौँ, हजुरहरूले पनि हेर्नु, हामी त सबैले हेर्नुभयो होला भन्ने म मानेको थिएँ कि मैले।
अब यो जस्तो यहीँ आउँदा पनि उहाँले कस्ता खालका क्रियाकलापहरू अलिकति तपाईँहरूको आँखा छलेर उहाँले अलिकति भिन्न खालका क्रियाकलापहरू त्यस्तो केही देखाउनुहुन्थ्यो?
हामीले
मम्मी के बुझ्नुहुन्छ तपाईँले केही त्यस्तो?
यहाँ क्रियाकलाप त्यसले केही देखाएन, त्यसले म हिँड्न सक्दैन होइन, म यहाँ मैले यहीँ पनि सोधेन, यो पर उहीँ जानुपर्छ, अनि म गएँ, म जानुपर्ने भयो त एयरपोर्ट त, अनि उहीँ जानुपर्छ, त्यो प्रमाणहरू यहाँ जुटाएपछि यहाँ औषधि दिँदैन भने क्या मैले। अनि भने बेला के भन भनेपछि त्यसले जहाँ पहिला गरेको हो अनि उहीँ गर्नुपर्छ मम्मी, म त त्यो सोधेँ मैले, जहाँ पहिला गरे उहीँ गर्नुपर्छ अनि त्यहीँ औषधि राम्रो हुन्छ, यहाँ पाइन्न भन्थ्यो, त्यो प्रमाणै रहेनछ। अनि त्यही यहाँ प्रमाण कहाँ देखाउने र त्यो औषधि पाउने, त्यो त त्यहाँ औषधि रहेनछ। अनि हामी नि के थाहा त, हामी त उनीहरूको उठा बादशाह भयौँ क्या।
अब के गर्न सकिएला बुवा? अब यो एकदमै गाह्रो अवस्था होइन, यस्तो बनाइदिनु भयो कि बिर्खले त यो नसोचेको क्या।
हामीले खाना सहित भिन्न बनायौँ र खिलायौँ त्यसलाई, हाम्रो आँसु पनि आयो हेर्नु। त्यो आँसु त अहिले डबल आउने कि सबै लागेर उ गर्ने, यो समाधान गर्ने, समाधानतिर जाने। सञ्जिताको के छ त गल्ती?
अब गल्ती छ भने पनि अब गल्ती गरेको छ भने नि अब छोरीलाई पनि सजाय हुन पर्यो भन्ने त हुन्छ होइन, आफ्नो सन्तान।
त्यही त म भन्छु त्यो बिर्खेलाई मात्रै होइन, मेरो छोरीले होइन, त्यसमा सम्झौता गरेर 1 रुपियाँको कुरा सुन, एक रुपियाँ यहाँ यस हाम्रो परिवारभित्र सहमति भएर अहिले सहमति भएछ भनेका छन् कि नै? कुरा सुन्छ भनेका छन् है। त्यो कहाँ गएर त्यो हजुरहरू विश्वास मान्नुहुने हो? अनि हामीलाई त अब नगरे मान्छेलाई त्यो डर पनि त हुन्न। या कस्तो गरेर कस्तो गरेर यो सबै यो विश्वभरि विश्वास मान्ने हो क्या, त्यही दिलाउनु पर्यो।
एकदम
कसरी विश्वभरिले गाली गरेको छ कि नै? गाली गरे हामीलाई नै त गाली गरेको छ। अहिले भाइरल भन्छन्, ए हामीले भाइरल भन्यो भने सहने अवस्था हो।
होइन, गाह्रो छ,
मिडियाले पनि बुझ्नु पर्यो, सबै विश्वभरिले पनि बुझ्नु पर्यो। संचिता शाहीले सपोर्ट गरेको यति सजाय पाउँछ, त्यसले कसरी पायो क्या?
रिस त उठ्छ।
रिस त उठ्छ नि मान्छेसँग, तर मान्छेले नबुझ्नेले होइन गरिदिया होलान्, त्यो सम्झौतामा आउँछन् भन्ने छ क्या हो।
आज शाही परिवारले नै गाली खान परेको छ है बुवा, एक बच्चाले।
सानो बच्चा, त्यो सानो बच्चा त
हामी अब गाली खाइराखेका छौँ। यो गाली सायद मैले अहिलेसम्म के लागिराखेको छ भनेपछि अब
अझै पनि हामीलाई डर छैन नि, हामीले केही गल्ती गरे छैनौँ।
मतलब हामी मात्रै नभएर मतलब अरू अरू कलाकार पत्रकारहरूसहित भनौँ चाहिँ जोडेर जोटेर पनि उसले बनाएको बाहनामा हामी चाहिँ सबै भ्रममा परेकै हौँ जस्तो लाग्छ। किन भनेपछि एकछिनको कुरा त होइन त, यो त झन्डै 1.5 वर्ष भयो। 1.5 वर्षसम्म हामीले कसैले पनि थाहा पाउन सकेनछौँ। अहिले के थियो भनेपछि अनि के हो, झुटो टेक्दैन साँचो डग्दैन भन्ने हुन्छ। अब यो झुटो चाहिँ अलिक बढी भएपछि निक्सियो अनि लाग्छ न्याय नपाए गोर्खा जानु भन्ने उखान चाहिँ सत्य होला भन्ने लागिराखेको छ। हामीले गल्ती गर्नेले सजाय पाउनुपर्छ, यो छानबिन हुन्छ होला भन्ने लागेको।
अब कानुन छ होइन, कानुनले के कसरी हेर्नुहुन्छ?
कानुन छन् होइन, सबै हामीले त थाहा पाइरहेछौँ त है। हामीले मात्रै बोल्ने, अब अहिले हामीले बोल्नुपर्ने चाहन्छ, बोल्नु पर्ने बाध्यता भयो, किनकि खुसीले बोले पनि बोल्यौँ हामीले, ती गाली गरेको बेला रिस त उठ्छ त है। अनि दुःख त हाम्रो केही, हामीले केही एउटा केही गरे छैनौँ, दुःख त हामीमा छँदै छैन है। यो साँचो त्यसको कालो पर्दा, संचिता शाहीको कालो पर्दा कसरी हट्ने हो क्या, त्यही सम्झौता गर्नु पर्यो भनाइ छ मेरो।
छोरीको कतिको पिर हुँदो रहेछ मम्मी यो समयमा चाहिँ? आमालाई त एउटा सन्तानको कति पिर हो।
अनि यो सबै यो विश्वभरिको मान्छे त होला त, उनीहरूका पनि छोराछोरी होलान् होइन, अनि उनीहरूका पनि आमा बाबु होलान्। त्यस्तै अरूलाई पनि त्यस्तै पर्यो भने त्यसको परिवारलाई र त्यो छोरीहरूलाई कस्तो पीडा होला के। सबैले छोराछोरी जन्माएन्, सबै आमा बाबु छन् हो। अनि यो बिना अर्थको आरोप सबट गरिदिएको, टिर मानिदिएको सबैले होइन, दाजु बहिनी दिदी भाइ सबले, बुढाबुढी साना जस्ताले पनि 500 600 लाख जति हुन् सबट गरिदिएको मात्रै त हो त। अनि संचिता खातामा केही छ, के छ कि नै?
त्यो त अब कानुनले अब बल्ल कानुनी प्रक्रियातिर जानुभएको छ।
सञ्चिताले हामीले त हेर्नु यो खाना छुट्टै बनायौँ हामीले त्यसलाई, प्रत्येकचोटि आउने यो यतिचोटि किन आउँछ पनि भने क्या मैले। अनि यो काम बिरामी मान्छेले त यति हिँड्नुहुन्न त है, हामीले तल नै बोकिकन कतिचोटि ल्यायौँ क्या हामीले त्यसलाई। त्यो देख्ने भनेपछि त्यो हाम्रा आँसु यसै टेबलमा खसेछन्। अहिले यही टेबलमा त्यही सञ्चितालाई गाली गरेको र हामीले गाली गरेको यसैमा पोख्नु पर्यो है। मैले बिराएँ होइन, मैले बिराएँ होइन, हजुर जे गर्नुहुने गर्नुहुने सबैको समाधान हात जोडिदिया भइदिए त सबैले त्यो दिएको पैसा त खासै फिर्ता नलिन पनि सक्छन् क्या। हात जोडेपछि मैले जोडे पनि त हजुरहरू केही न केही सहयोग गर्नुहुन्छ, त्यसले त सबैका सामु हिजो गल्ती गरेँ मैले हो, अहिले म के गरौँ यहाँ हजुरकै स्वरमा छु भनेपछि त अलि सहज हुन्थ्यो होला त, त्यो भाग्न अलि गल्ती भयो क्या।
सम्पर्कमा आएर मैले चाहिँ गल्ती
म हात जोडिकन यस्तो गरिदिएपछि त मान्छे त को मान्छेलाई त्यो मैले दिया पैसा ल्या को भन्छ क्या, अर्थात् बिराम नभए पनि कोही भन्न सक्दैन क्या, टिल लागिजान्छ मान्छे भन। अब पैसा नभएर त त्यति गरे हो। सबर सञ्चिताले गर्यो, मान्छेको टिर होइन दया लाग्यो सबर गर्यो। अहिले उसलाई नै दिदी भाइ भएको नाताले अहिले दिदीको सम्पर्कमा आउने होइन, अनि सबैलाई हात जोड्ने, अरू चाहिँ ठुलो कुरो केही थिएन त। अहिले यति सबैले बोल्नुपर्ने आवश्यक पनि थिएन होला। अनि हजुरहरूले सबै हामी सबैले यो के गरिकन सन्जिताको यो कालो पट्टी कसरी होइन जाने हो, अनि त्यो केही सबैभन्दा यो सबै सम्झौता गरिकन हटाउनु पर्यो क्या, कसरी हुन्छ
यो मतलब सञ्चिताको कालोपट्टि मलाई त लाग्छ केही पनि छैन। उसले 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 बनायो, नक्कली चाहिँ बिमारी बन्यो।
छैन, कालो पट्टी लगाइदिएका छन् क्या नक्कली
अब यसमा कोही योजनाकारहरू छन् भने पनि भोलि देखिन्छ। अब मतलब अहिले अगाडि सञ्चिता देखी र सञ्चिता प्लानर हो, सञ्चिताले चाहिँ खाई, सञ्चिताले उठाई भनेर भनिराखेका छन्।
जेकै
म ढुक्क छु के हो भनेपछि सञ्चिताले खाएकै छैन, प्लानर पनि होइन। त्यसैले मैले अगाडि पनि भने, अहिले पनि भनिराखेको छु, यदि सञ्चिताको कमजोरी छ भने, सञ्चिता कन्भिन्स कतै छ भने
हामी ढुक्क छौँ। सन्जितालाई म हाल्छु क्या, म स्वयं लिएर हालिदिन्छु।
सञ्चिताको गल्ती छ भने तपाईँ आफै जान्नु,
म आफै जान्छु, त्यो कसैले जानु पर्दैन, म जाने मान्छे हुँ।
पनि जान्छ। त्यसैले आखिरी मात्रै
म छोरो परिवारले मानेको छु मैले, म मान्दैन। गल्ती गर्ने मान्छे हजुरले मान्छु, म मान्दैन। म सन्जितालाई यो साँचो हो भने म आफै लिएर जान्छु क्या त्यहाँ, त्यो अरू हजुरहरू सबैले लिनु पर्दैन, म आफै लिएर जान्छु। तर गल्ती छैन,
नबिराउनु नडराउनु।
नबिराउनु नडराउनु। अनि हामीलाई त हुस्सु त्यो के हामीले औँला खाइने के अरे क्या, हामीले त्यो हुस्सुको दर्जामा हालिदियो क्या हामीलाई चाहिँ सबैलाई।
तपाईँहरूलाई यहाँ जस्तो श्रीमती छैन, मेरो छोरा छैन, कोही पनि छैन नै भन्नुभएको थियो है यहाँ।
कोही छैन मेरो मम्मी होइन, मम्मी हजुर हुनुभयो, अनि बुवा भन्यो मम्मी है। अनि हामीले त त्यही त छुट्टै खाना बनाइदियो पनि भने क्या मैले। त्यो अब बिराम भएपछि त खाना त उ गर्नु पऱ्यो त है, अनि त्यसलाई छुट्टै खाना बनाउनु लगाउँथेँ क्या बुहारीहरू। अनि
त्यति धेरै एउटा भनौँ न आफ्नै छोरा गराएर राख्नु भएको थियो यहाँहरूले यही घरमा।
त्यही त धर्मको छोरा है होइन, अब यहाँ बासा नबसे पनि अनि त्यसले आए बेला त न औषधि खा भने बेला औषधि छैन।
ए औषधि नबोकी आउनुहुन्थ्यो है?
यहाँ म जान्छु 2 बजे, म यहाँ बस्ने धेरै औषधि भोलि यहाँ दिदी भन्ने, यहाँ आएपछि औषधि खाँदैन थियो, त्यो एउटा ट्याब्लेट खान्थ्यो, क्या ऊ रहेछ त्यो के को रहेछ त्यो सिटामोल, कहीँ टाउको दुखेको खाना त्यही ठहरी एउटा खान्थ्यो क्या।
जहिल्यै औषधि भुलेर आयो भने ग्यास्ट्रिकको सिटामल
त्यो त औषधि त धेरै हुनुपर्ने त है। म न औषधि खान ढिला भयो दिदी, फोटो खिचाउनु पऱ्यो अनि भन्ने जानु पऱ्यो भन्ने, हामी त तापा ताप
जा भनेको यहाँ फोटो भिडियोको लागि मात्रै आउनुहुन्थ्यो बिर्ख।
त्यति भिडियोको लागि कति आधा कति मिनट बस्ने बस्ने, अनि म हतार छ दिजु म भन्ने दिजु भन्ने मम्मी भन्ने, अनि हामी तल ट्याक्सीसम्म पुर्याउनु जाने सबै। अनि म अनि पर उहाँ एयरपोर्टसम्म 3 चोटि 4 चोटि पुर्याउनु गएँ। म यो हात अपाङ्ग छ, हात बाँचिया छ, त्यसैमा अनि म यस्तो त्यो पुरा बिर्खलाई बोक्ने बेला कस्तो भयो, अहिले भाइरल छ, के गर्ने केही नभए, तर ढुक्क छु म। सन्जिताले के हामीले कसैमाथि केही पाप गरेका पनि छैनौँ, हामीले त्यो सहमतिमा पनि छैनौँ, तर यो ढुक्क छौँ।
ओके, अब बुवा के भन्न चाहनुहुन्छ त? अब मम्मी पनि आज साथमा हुनुहुन्छ होइन, यो कस्तो पनि अलिकति अब यो कानुनले छानबिन गर्ने ठाउँ हो होइन, अब कानुनतिर हामी गइसकेका छौँ, कानुनी प्रोसेसमा हामी गइसकेका छौँ, अब जे गर्नुहुन्छ कानुनले गर्नुहुन्छ। अब दुधको दुध पानीको पानी छुट्याउने जिम्मा भनेको कानुनकै हुन्छ, चाहे संचिता होस्, चाहे बिर्ख होस्, चाहे अरू मान्छे होस् होइन, त्यो कानुनले।
अब मान्छेले हामीले गरेर हुन्न, माथि कानुनले दुधको दुध पानीको पानी है, अनि न्याय के हो अन्याय के हो, कसले झुटो के हो साँचो के हो, अब त्यता गइसकेपछि त त्यतापट्टिको आश मान्नु पर्यो नि।
ओके, बुवा के भन्नुहुन्छ?
मुख्य कुरा त्यही हो होइन। अब कानुनी हिसाबले होइन, अब प्रमाणको आधारले छानबिनको प्रक्रियामा हामी पुगेका छौँ। अब उसलाई उसले गरेको गल्ती हो या होइन त्यो कुरा भोलि छानबिन होला। अब मुख्य कुरा चाहिँ सायद म त के भनेपछि मिडिया मार्फत नै अहिले अब आइराखेका कुराहरू बढी छन्। सञ्चिता प्लानर हो, सञ्चिताले खाई, अनि तेरो सम्पत्ति कति छ, तेरो सम्पत्ति पनि छानबिन गर्न पर्छ होइन आदि इत्यादि कमेन्टहरू आएछन्। त्यो भने जसका आँखा के थिए, अब साउना आँखा फुटिया गुरुले सधैँ हरियो देख्छ भने जस्तै मतलब गलत मान्छेहरूले गलत सोचे बोले होइन। तर म के भन्छु भनेपछि न्याय चाहिँ निश्चित हुन्छ। तर कुराहरू के हो भनेपछि कतिपय कानुनी हिसाबमा के हुँदो रहेछ भनेपछि अनि मतलब बोल्दै जाँदा आफ्नो सपोर्टको हो भने गलत कुरा टिप्ने, असल कुरा कटाउने, अनि चाहिँ अलि विपक्षी प्रकारको हो भनेपछि अनि होइन गलत कुरा टिप्ने, असल कुरा हटाउने, अनि आफ्नो मान्छे हो भने चाहिँ असल कुरा राख्ने, गलत कुरा हटाउने प्रकारको जो यो पनि के हो भनेपछि देख्न पाउँछु, देखेको छु मैले। त्यसो नहोस्, मतलब सत्य के हो, मतलब भावनैबाट आएको कुरा के हो होइन। हामी साँच्चै भनेपछि अहिले अलि पीडित छौँ। एकातिर हिजो सहयोग गरी पीडा भयो, समयको बर्बाद भयो, अर्कोतिर अहिले अब सफाइ लिने अवस्थामा चाहिँ पीडा भइराखेको छ। लाग्छ सत्य त सत्य नै होला, हामीले अब सत्य सत्य नै होला, अब त्यही ढङ्गले चाहिँ भोलि छानबिन होला। आखिरी मतलब सेतोलाई कालो, कालोलाई सेतो बनाउन अलिक गाह्रै हुन्छ। अब त्यस्तो हामीले ठुलो अपराध गरेका छौँ र हामीलाई चाहिँ होइन त्यस्तो प्रकारको रेसिपी पनि अहिलेसम्म सायद हाम्रो कसैसँग छँदा पनि छैन, त्यस्तो दुश्मनी पनि कसैसँग छैन होइन। त्यत्रो ठुलो रिस गर्नुपर्ने योजनामा बनाइकन हामीलाई फसाउनु पर्ने सायद कोही योजना होला भन्ने पनि लागेको छैन। त हामी सोचै के हो भनेपछि
एउटै हुन्छ हाम्रो सबै यो विश्वभरि आफ्नै छोराछोरी हो, आफ्नै आमा बाबु हो। हामीलाई ढुक्क छ। म संचिता छोरीलाई अनि मान्छेले बुझ्ने मान्छे होइन। अब हामीले गरिकन कानुन यहाँ कानुनसित गइसक्यो, उहाँ छानबिन गरेर अनि सञ्जिताको होइन यसो होइन यसो हो भन्न सुन्न पाऊँ। अब हामीले सुन्ने त हो, त्यही पर्खाइमा बिर्ख भाइ अझै पनि भेटियोस्,
त्यही पर्खाइमा छौँ। सकेसम्म बिर्ख भाइ अझै पनि तपाईँको गल्ती छैन, गल्ती छैन भने तपाईँ आउनु होला सम्पर्कमा होइन।
हामी आउँछौँ जति बेला बोलाउनुहुन्छ। हामी संचिता, हामी जहान परिवारै साना बच्चा सहित लिएर पनि आउँछौँ हामी। त्यसको लागि दुःख छैन। हामीले जसरी हुन्छ होइन, त्यो भाइ भेटियो, त्यो छोरो भेटियोस्, भेटिया झन् राम्रो भइगयो हुन्छ। कहाँ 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 खोज्छन् है, भेटिन पनि त सक्छ,
भेटिन्छ भेटिन्छ मम्मी, ढुक्क हुनु है, भेटिन्छ, नगर्नु तपाईँ पनि
भेटिन पनि सक्छ। हामी टेन्सन होइन। अब हामी जति बेला भन्नुहुन्छ नि सरकारले कानुनले हामी किन जति बेला रातिको 12 बजे बोलाउँछ भने पनि हामी तयार, हामी तयार छौँ।
तयार हुनुहुन्छ।
हामी हाँसी खुसी साथ तयार छौँ। हामी दुखी हुनुपर्ने त चान्सै छैन त, केही छ त्यो कसरी छोरी म यस्तो भयो भने बेला छोरीको एक गिलास पानी त दिन पर्यो त। मैले पानी दिइकन मै अझ फेरि मैले सफाइ लिनुपर्छ भनेपछि त्यहाँदेखि बढी घात के खोजौँ त, त्यो घातै त हो त। म आफूले छुट्टै खाना बनाइकन पनि दिएँ मैले है, तर गाडीमा म बुढियाको मान्छे अहिले भाइरल हुन आँटे मैले पर त्यो होलचेयरमा दिएँ। अहिले छोरीकन पनि होलचेयर सामान्य मान्छेले दिदीले भाइको प्रमाण किन हेरिन भन्ने पनि सुनेको छु क्या,
हो हो, त्यो रिपोर्टहरू किन नहेरेको न
किन नहेरेको भन्छ। अब संचिता छोरीले पनि सबै मान्छे छन्, त्यो संचिता मात्रै त छैन त हो।
सहयोग गर्ने त कति हुनुहुन्छ, सहयोग उठाउनु त अरू पनि हुनुहुन्छ।
कति सहयोग गर्नेले पनि हेर्न मिल्थ्यो होला, अलि पढे लेखेका मान्छेले पनि हेर्न मिल्थ्यो होला। मेरो छोरीले माथि माथि त्यो हिरोनी भए पनि माथि माथि नपढ्न पनि सक्थ्यो, थोरै पढ्न पनि सक्थ्यो। अब हामी त डाक्टर भइदिए भए त्यो तल के थियो माथि के थियो हेर्दा अब क्यान्सर हस्पिटल बनियो, त्यहाँ माथि माथि के थियो तल के थियो हामी त थाहा छैन त। अब क्यान्सरहरू त्यो त क्यान्सरै भन्ने पो सबैलाई भरम त्यही पऱ्यो थियो, सबै दाजुभाइ पैसा सहयोग गर्ने दिदी बहिनी छोराछोरी सबको एकजनाले हेरिदिए भइदियो नि अहिले यति समस्या आउँथेन होला हो। हामी जस्ता नपढे अनपढ पनि हुनुहुन्न सबै, यो मिडिया सहित र यो सब संसारभरि हामीभन्दा त अलिकति थोरै पनि त पढ्या होला नि त। हामी यो अहिले म मोबाइल हजुर त्यहीँ जानु भने म मोबाइल हान्न आउन्न, अर्काले हानि आउनुपर्छ, मैले मान्छे खोज्नुपर्छ, त्यस्तो त नहुनु पर्ने नि। सञ्जिताले जानिन, सञ्जिताले हेरिन हुस्सु भए, तर अरू कसैले जाने मान्छेले हेरिदिए पनि त हुन्थ्यो। ऊ मान्छेले पैसा दिने मान्छेले पनि त खोइ परमार ढेका भने पनि हुन्थ्यो। बाघ गयो बुद्धि आयो होइन, सबैले भरममै पढ्यौँ हामी है, भरममा पढ्यौँ कि नै। मान्छेको जय होस् भन्न त हुँदो रहेनछ भन्ने कुरो त बुझ्यो सबैलाई।
एकदम। अब ठिक छ, अब यो अन्तर्वार्ता पक्कै बिर्खले पनि हेर्नुहुन्छ होला, अरू अन्य मोबाइलबाट हेर्नुहुन्छ, पक्कै हेर्नुहुन्छ होला।
सबैले हेर्छन्, बिर्खले पनि हेर्नु पर्यो।
अन्तिममा बिर्खलाई केही छ
16-16 वर्षका मुद्दा गरेका मान्छे पनि अनि भेटिया छन्, त्यो बिर्खै नभेटिने कुरा पनि नहोला।
केही भन्नु छ बिर्खलाई?
बिर्खले अब त्यो भेटिएको भइदिया त कस्तो राम्रोसित अझ पहिलाको भन्दा सम्मान गर्थेँ म। हेर्नु, म मान्छे अझ जो जति ऊ गर्छ नि उसलाई झन् सम्मान गर्छु म। त्यसले नथाहा पाइनु पऱ्यो नि हामीले, हामी थाहा थाहा पायो नि त्यही हान्ने मार्ने सम्मान गर्ने, त्यसलाई त फुल माला पहिरिने सबै विश्वभरि देखाउनु परेन।
सम्मान गर्नुहुन्छ।
अनि भाइरल भएपछि मैले त्यसले फुलमाला नपहिरने, अहिले बुढिया मान्छे भाइरल। त्यो पर म 3 चोटि एयरपोर्ट गइकन म भाइरल भाइरल भन्ने क्या मलाई थाहा छैन। अनि त्यसलाई म सम्मान गर्छु कि नै, मैले भेटाउनु मात्रै पऱ्यो, म कसरी कस्ता हिसाबले सम्मान गर्छु भन्ने मलाई थाहा।
ठिक छ मम्मी, हुन्छ। अब यो कुराकानी हामीले राखिहाल्यौँ। अब बिर्खलाई अझै पनि सम्पर्कमा आउन अनुरोध गर्छौँ हामी, होइन?
तर म पनि गर्छु। हेर छोरा, हिजो छोरा भनिकन मैले माया भइसकेपछि हेर छोरा त्यो यो सब पर्दा त त्यसले गर्नु पऱ्यो नि। हिजो मम्मी होइन मेरो कोही छैन, मेरो यता यता सब आदि यता भन्ने मान्छेले त अहिले पनि त त्यसले सुनिहाल्यो नि, हामीले यहीँ अहिले बोले सुन्छ त्यो। अनि खुरुक्क मेरो दिदी हो, मेरी आमा हो भन्ने भएपछि, बा हो भन्ने भएपछि त्यहाँ ठुलो कुरो त केही छैन त, आउनु पऱ्यो।
होइन, एउटा के हो भनेपछि योजना बनाएर अब कसैलाई कसैलाई चाहिँ होइन धोका दिनुपर्छ अथवा लुट्नुपर्छ चोर्नुपर्छ भनेर कसैले योजना बनाएको छ भने हामीलाई पहिल्यै योजना मतलब चाहिँ पहिल्यै हामीलाई जानकारी हुने कुरा पनि भएन, कोही आउँदा पनि आउँदैन।
योजना बनाउनु त यो त आइयो त। त्यही त
तर कुरा के हो भनेपछि सत्य तथ्य के हो त्यो कुरा छानबिन आजको युगले छानबिन गरेर सायद मनो सत्य तथ्य किनारा लाग्छ।
के हो?
अहिले पनि मैले अघि पनि भनिसकेको छु, 20-22 वर्षको उमेर भएको छ, त्यसको 23 वर्षको भयो अरे, जीवन जिउन धेरै बाँकी छ होइन। गल्ती हुन्छन् मान्छेका, गल्ती स्वीकार्नुपर्छ होइन, स्वीकार्नुपर्छ। आखिरी भन्न त अब मिडियामा चाहिँ अगाडि पनि भनेको हामीले सुनिराखेका छौँ, संचिता दिज्यूले 5 रुपियाँ खानु भएको छैन, उहाँको केही पनि दोष छैन, जे चाहिँ बेहोर्नु पर्ने हो मैले बेहोर्छु भनेको छ उसले। तर पनि अब बाहिरबाट के भएको छ भनेपछि होइन यो चाहिँ योजनामै हो सञ्चिताले भन्न लगाई भनेर भन्ने भएको छ।
सञ्चिताले लगायो भन्न लाग्यो।
अहिले मैले अघि बोलेको कुरामा पनि भाग अंश मिलेन, बन्डा मिलेन भन्ने नै भनाइ छ। त मैले त के बुझ्छु भनेपछि आखिर सारा त्यही त जसले चाहिँ जस्तो मतलब चोरले अर्कालाई पनि चोरै जस्तो मान्छ अरे क्या होइन। तर कोही मान्छेहरू अलिकति चाहिँ एउटा सोझा पनि छन्, सहयोगी छन् भन्ने पनि बुझ्नुपर्छ। हामी अझै पनि नेपालीहरूमा सोझोपन छ, विश्वास गर्नेपन छ होइन। अझै ठगी गर्ने भन्दा पनि विश्वास गर्नेपन हामीसँग अझै छ। अब एक ठेस लागे सात बुद्धि आउँछन् अरे, अनि अब अलिक विचार गर्नुपर्ने भयो। अब छोरो बिमारी भयो भने पनि पहिला प्रमाण ल्याइकन तब चाहिँ औषधि रुपियाँ तानेर अनि औषधि गर्न जान्छु भन्नुपर्ने जस्तो चाहिँ भयो।
मान्छे सचेत त सचेतै भयो है। अब त आफ्नै बुहारी भए लेबा पऱ्यो, म नचिने भए म अरू पनि देखाउँछु ल्या प्रमाण।
यस्तो प्रकारको अलिकति चाहिँ बन्यो, ठिक छ। अझै पनि के हो भनेपछि उमेर छ, अवस्था छ, आइजा होइन, आओ आफ्नो सफाइ ल्याऊ होइन, सफाइ पाइन्छ होइन, सफाइ पाइन्छ।
एकदम
आखिरी आफूले गल्ती गरे अनुसारको सजाय पाउनु त हो, सजाय लाग्नु त हो होइन, ठिक छ, टुरै हो त्यो। अब आमा बा त छैनन् नै भन्ने सुनेको छु मैले। अब आमा बा छैनन् भनेपछि टुरै भयो। अब त श्रीमती रहेछ, त्यो कुरा लुकायो ढाँट्यो होइन, छोरो रहेछ होइन। तर यहाँ चाहिँ के कुरा सुन्न पाइयो भनेपछि अघि सायद भनौँ कसले मलाई सुनाएको थियो, अनि मलाई लुकाउन, मलाई चाहिँ श्रीमती चाहिँ नोकरी गरेछ माथि अरे, मलाई किन लुकाउनु पर्यो अरे, किन लुकाए भनेर भन्ने कुरा सुनेको छु। तिनीलाई कसले लुकायो? हामीले लुकायौँ सायद। अब लुकायो त्यही बिर्खले लुकायो, अथवा बिर्खे नजिक संचिता भई, अथवा बिर्खेको साथमा कोही अरू प्लानरहरू छन् भने उनीहरूले लुकायो होला। हामीलाई त थाहा छैन, हामीलाई त यहाँ आउने अनि जानहरू यहाँ आउने, म त प्रयास यहाँ हुन्थेन, म सुर्खेतमा हुन्छु।
सुर्खेतमा।
म यहाँ आएको बेला त्यही बमु गुरुङ भएको बेला म यहाँ आएको थिएँ। त्यही बेला एकचोटि चाहिँ इन्डिया जाँदाखेरि चाहिँ भिडियो बनाएको छ मसँग, अनि एकचोटि चाहिँ उपचार गरेर यहाँ आएर अनि ठिक भएर आएँ भनेर यहाँनिर यी सबै हामीसहित त्यहाँनिर नाच्ने भन्ने भनेर अझ नाचे समेत भिडियो पनि हालेका छन् होइन, ठिक भइकन आयो भनेर खुसी भएर। अनि त्यो दुईचोटि हो मसँग भेट भएको होइन, भेट भएको।
हामीले त त्यो हामीले त होइन छोरो निको भयो भन्यौँ, हामी झन् खुसी भयौँ।
अब
ओके,
यसको चाहिँ के हो भनेपछि छलफल होइन, आमा हामी लागिराखेका छौँ।
छिटै।
अब लाग्छ सायद छिटोभन्दा छिटो छिटो
कानुन पनि अन्धा होइन होला, कानुन पनि राम्रै होइन, न्याय अन्याय छुट्याउने कानुन त होला त।
होला होला।
अनि अब हामी कानुनकै प्रक्रियामा होइन, अब कसरी हुन्छ है, कानुनकै प्रक्रियामा छौँ। अब हामीले यहाँ बिचमा गरेर केही हुनेवालो छैन। अब माथि गयो है, कानुनमा गयो, कानुनमा पनि त राम्रै मान्छे होला नि त, सबै बिर्खैजा होला नि। मलाई हजुरहरू पनि जवाब दिनु, हजुरहरू त्यो मिडियामा मान्छे पनि जवाब दिनु। सबै मान्छे कानुनदेखि लिएर राष्ट्रवाद त्यो बिर्खैजा मान्छेमा एउटा मान्छे न्याय र अन्याय छुट्याउने मान्छे होइन होला, अथवा हामी त सब सपोर्ट गर्ने मान्छे भएकौँ हो।
ठिक छ।
अनि त्यो सबै बिर्खैजा होला नि त। म बुढी आमा गर्नु त्यसले धोका दियो भने चाहिँ यो अरू बालकका मान्छे पनि धोका दिने होइन। मलाई कम धोका दियो त्यसले। 3-4 चोटि म आफू सकि नअघिबाट एयरपोर्ट गएँ क्या, एयरपोर्ट अहिले त भाइरल नापिरहेको छ त्यो त, अनि मम्मी त भाइरल।
त्यो एयरपोर्ट गएको भने जो थियो नि व्हिलचेयर समातेको एयरपोर्टको, त्यो त हस्पिटलमा चाहिँ नि कुरुवा बसेको भन्ने प्रकारको गरिहालिएको छ क्या त्यहाँ। सञ्चितालाई पनि त्यो कता हो चाहिँ, अब उनले म एउटा पनि हस्पिटलमा एक दिन पनि गएको छैन भन्ने छ ऊ सञ्चिताको। अब ऊ त्यो चाहिँ हस्पिटलमा गएर बेडमा भात खुवाएको हालिएको छ त्यो, या चाहिँ कसले हालेको कसरी हालिएका हुन् होइन।
म कानुनमा म पनि जाम्ला,
अनि हाम्रो यही घरमा आएर जो जति उसले भेट्यो र त्यसको कोठामा 2 दिन गएको भनेर भनेछन् सञ्चिताले। मैले त भनेको छु झुटो चाहिँ सञ्चिताले गरेको भए पनि
सञ्चिता पनि जाओस्, हामीलाई टिर छैन, हामी त संस्था मान्छे हो, हामीले कसैको एक रुपियाँ हामीलाई चाहिँदैन हामीलाई।
होइन भोग्न पर्छ सजाय होइन।
अनि सबै जनताले पनि यो सबै विश्वभरि होइन, सरकारले यो कानुनले सबैले बुझ्नु पर्यो। मैले किन भने भन्छु होला, सबै बिर्खै जा होइनन् होला भने मैले किन भने भन्नु न, मैले राम्रैको लागि त भने होला दाइ। अनि
ओके, ठिक छ। कुराकानी जति गऱ्यो त्यति लम्बिन्छ। यो कुराकानीहरू राख्नु थियो।
हाम्रो यही सरकारमा कानुनमा गयो, यसको लागि हामी खुसी छौँ हो। सञ्चितालाई हाल भन्ने पनि मै हो होइन, म त 3-4 चोटि त्यो हस्पिटल भने हाले नि त, त्यो पर एयरपोर्ट गएँ। अनि म पनि त जान्छु, कहाँ म बोलायो भने आउँछु, म जति बेला बोलाउनु भने आउँछु म।
thank you so much यार दुवैजनालाई।
ल ल नमस्ते
Thank you बाबा। हस्
हजुर नमस्कार।
छोरीहरूको होइन। अब कानुनले न्याय अन्याय अहिलेसम्म छुट्याइरह होलान्। म त अब केही अनि हामी कहीँ गएका छैनौँ छोरी, त्यो कानुनमा पनि गएका छैनौँ।
हामी गएकै छैनौँ कि अहिलेसम्म
अहिले अब यो मिडियामा कलाकार भएको नाताले यो के हो, यो आबा यो के हो भनाइ आएको नाताले हामी जहाँ जान पनि हजुरहरू मिडिया कानुन हामीलाई जहाँ लिन्छ वहाँ जान्छौँ, हामी सफाइ लिन्छौँ, तयारीमा छौँ।
हामी तयारी मात्रै भएको छ। हामी अहिले पनि अब मुद्दा दर्ता भइसकेका छैन होइन, अब दर्ता हुन्छ, मुद्दा छानबिन हुन्छ होइन, अरू केही होइन।
भया छैन टेन्सन, अब
हामी दोषी छैनौँ, दोषी नभए नाताले अब गल्ती गर्नेले सजाय पाउने कुरा भयो। हामीले अलिकति राम्रो नबुझिकन भ्रममा चाहिँ परेछौँ के।
त्यही गल्ती नगरेलाई त्यही मुचिदिनु भएन। हामीले थाहै पाएनौँ त छोरी होइन।
अनि अब यही भयो।
अब यो यस्तो योजना हो, अहिले अब भनेका छन् त कसैले यो योजना बनाउनु सञ्चिताको आमा बुवा दाई, त्यो त 16 वर्ष सानो त्यो साना भर्खर जन्मिया बच्चाले क्या योजना बनायो होला, त्यही पनि गाली गरिहाल्यो। अनि एक नमस्ते होइन छोरीहरूलाई सबैलाई, मिडियाको छोरा छोरीलाई सबै विश्वभरि मेरो नमस्कार छ।
हस्।
म फेरि पनि मैले यसरी बोल्न पाऊँ, छोरीहरूको सफाइ लिन होइन, छोरीहरूलाई पनि सफाइ दिन, कानुनले पनि दियोस्, झुटो के हो साँचो के हो सबै प्रमाणित गरोस्, त्यही हामी त्यही पर्खाइमा छौँ। नमस्कार।